आज एउटा यस्तो ब्रान्डको बारेमा कुरा गर्नु छु, जसले चाहिँ भ्यालु फर मनी भन्ने खालको प्रडक्ट चाहिँ कहिल्यै बनाउन जानेन। Yes, I'm talking about the Yamaha. यामाहाको पनि MT-15। सबै प्रडक्ट त भ्यालु फर मनी छैन यसको, होइन? अनि MT-15 चाहिँ किन लाई नै ज्यादा टार्गेट गरेको भन्दाखेरि, न त यसमा पर्फर्मेन्स राम्रो छ, न त यसमा ड्युअल च्यानल एबिएस नै छ। अब पर्फर्मेन्सतिर पनि हेर्ने हो भने अब यसैको कम्पिटिटर, टफेस्ट कम्पिटिटर N250, जुन चाहिँ सिमिलर लुक्समा आउँछ, त्यसमा पनि काहीँ छेउटुप्पै लाग्नेवाला छैन। त्यो कुन दुनियाँ दिवाना पुग्ने हो, यसलाई भेट्नेवाला छैन। यसले, यो बाइकले भेट्नेवाला छैन। एनएससँग पनि कम्पेयर गरेर हेर्दा पनि NS is far more better motorcycle in terms of performance only है। पर्फर्मेन्स अन्ली, लुक्स आफ्नो प्रेफरेन्स हुनसक्छ। पर्फर्मेन्समा नो, भ्यालु फर मनीमा त अह, यसले केही नापेसो लाउनेवाला छैन। फेरि यसको कन्सिडरिङ it's price क्या, प्राइस त्यत्रो हाई हुँदा नि न डुअल च्यानल एबिएस छ, न रिलायबिलिटी। रिलायबिलिटी भन्छन् मान्छेहरू। रिलायबिलिटी भनेको चाहिँ मेरो विचारमा मान्छेको चलाउने कन्डिसनमा डिपेन्ड गर्छ क्या। मेसिनै हो, जति नराम्रो तरिकाले चलायो त्यो पनि बिग्रिन्छ, यो पनि बिग्रिन्छ। तिनीहरू पनि, ती बाइकहरू पनि न बिग्रिन्छ। यो चाहिँ नबिग्रिने भन्ने होइन नि त। चलाइसकेपछि पत्तुर तरिकाले चलाउने हो भने त्यो पनि बिग्रिन्छ, यो पनि बिग्रिन्छ। जति राम्रो तरिकाले चलायो, आफूमा डिपेन्ड गर्छ। राम्रो तरिकाले चलाउनु भने त्यो पनि हुन्छ, यो पनि हुन्छ। यसको सबै बाइकहरू, यो ब्रान्डको सबै त्यही छ, सबै सबै त्यही छ। ओभर प्राइस छ क्या, ओभर प्राइस। रिच किड हो भने नो प्रब्लम हो भने, एक्लै बस्ने हो भने good, very good, you can buy it, but फ्यामिलीसँग हो, बल्ल तल्ल पैसा जम्मा गरेर एकचोटि खर्च गरेर एकचोटि बाइक किन्ने हो भने never, never, never. I won't recommend anyone buying this bike. 5,24,000 is not सानो मनी होइन। त्यसकै कम्पेयरमा एउटा बजाज छ, 49% market share hold गर्छ। सो त्यसको प्रडक्ट्सहरू हेर्दा पनि कुनै पनि 5,24,000 जतिको त छँदै छैन, 5 लाखकै छैन। सबै 4,57,000, 4 lakh something something, त्यस्तै त्यस्तै प्राइस मैले देखाइदिएर छु, हेर्दा हुन्छ। त्यही मात्रै छ। एनएसकै लिँदा नि हुन्छ। N250 सबैभन्दा महँगो भनेको N250 हो, 4,57,000, and which justifies its price, किनभने डुअल च्यानल एबिएस पनि छ, एमटीको लुक्स पनि छ, सबै थोक छ। सो गाइज, राम्रो डिसिजन लिनु, सोचेर डिसिजन लिनु। त्यस्तो पत्तुर कबाडी बाइकमा पैसा खेर नफाल्नु। If you want same feeling of MT-15, you can get N250 with better specs, better performance and everything. Thanks.